माथि कहिले हुन्छ यो?
होला होला, राख्छ कता राखेको। अरू कहाँ चाहियो होला अब? यो डिलमा त चाहिँ डाँडामा चाहिने त चाहियो नि, होइन? हो, त्यसरी हेरेर जाने है। अब आफैले चाहिँ पत्ता लगाउनु पऱ्यो कहाँ राख्दा हुन्छ भन्ने। त्यो साथीहरूको माथिल्लो डिलमा चाहिँ एउटा फेरि चाहियो त्यहाँ, किनभने त्यहाँबाट उता पनि देखिनु पऱ्यो, यता पनि। यो लाइनमा है, वानमा आएँ म। 0, 1.110, 1.110 भयो। ल, अब त्यहाँ पढ्नु ल।
अब त्यहाँ पढ्नु ल।
फ्लाइ लेभलिङको हामीले स्टार्ट गरेको बेन्चमार्क चाहिँ 1558 मिटरबाट सुरु गरेको थियौँ, जसमा चाहिँ हाम्रो फ्लाइ लेभलिङ गर्दै जाँदाखेरि टेम्पोररी बेन्चमार्क फर्स्ट लुपको चाहिँ 1562.52 मिटर आएको छ। र फेरि फर्स्ट लुपलाई चाहिँ फेरि ब्याकवर्ड गरेर गर्दाखेरि चाहिँ फर्स्ट बेन्चमार्कमा चाहिँ 1557.995 मिटर आयो, जसमा चाहिँ इरर भनेको 5 mm आयो। र पर्मिसिबल इरर हाम्रो plus minus 25 under root of K गर्दाखेरि चाहिँ plus minus 16.34 mm हुन्छ, जसमा चाहिँ इरर भनेको हाम्रो पर्मिसिबल इररभित्र पऱ्यो, त्यसको मतलब ओके छ हामीले गरेको फर्स्ट लुपमा।
अनि हाम्रो सेकेन्ड लुप गर्दाखेरि चाहिँ टिबिएम फर्स्ट चाहिँ 15.62.52 मिटर थियो भनेपछि अर्को चाहिँ साइड बेन्चमार्क चाहिँ 15.68.372 थियो। फेरि लुप ब्याक गर्दाखेरि चाहिँ टिबिएम ड्यास चाहिँ 15.62.53 र त्यसमा चाहिँ इरोर चाहिँ 1 mm आएको थियो र पर्मिसिबल इरोरको लागि चाहिँ plus minus root 25 root K गर्दाखेरि 12.89 चाहिँ पर्मिसेबल इरोर आएको थियो। त्यसैले हाम्रो इरोर चाहिँ लेस देन पर्मिसेबल इरोर आएर त्यसैले ओके भयो।
स्लाइड चाहिँ बढी छ भने चाहिँ अनएक्टिभ गर्नु।
कसको लागि यो?
यो लालधारा अर्को 72, मतलब 72 नाम हो।
नामै 72? अँ, 72।
हजुर।
ल, तिम्रो लागि?
मैले खाइसकेँ।
खाइसक्नु भयो? ल।
जाम।
अर्डिनरी लेभलिङ चाहिँ लगभग तिन चारवटा।
गेज केबलको त्यो कम्प्लिट भयो? प्रिसिसन कति आयो?
प्रिसिसन चाहिँ 1 in 2400।
2000।
Vertical distance 062 बस। ल फेस राइट लेख है।
ल।
आरएलमा 1583 पोइन्ट।
ल यता हेरौँ त एकचोटि।
भएन निशा, खुट्टा रोक्छु। मेरो बिरेको मिल्छ है। ल।
बाहिर लाजा।
बिस्तारै वरिपरि पनि हेर न।
मात्रै राम्रो मोटो घाटो हो, मरेपछि तिमी हामी सबै माटो, मरेपछि तिमी हामी सबै माटो हो। घमण्ड र अहङ्कार नगर परानी, जति मै हुँ भने पनि हुन्छौ खरानी, जति मै हुँ भने पनि हुन्छौ खरानी। बाचुन्जेल मान सम्मान दिन्छन् सलामी, मरेपछि आउँछन् लान्छन् फाल्छन् मलामी, मरेपछि आउँछन् लान्छन् फाल्छन् मलामी। बाचुन्जेल गहनाले नाक कान दुखाउँछन्, मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्, मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्। बाचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, मरेपछि तिमी हामी सबै माटो हो, मरेपछि तिमी हामी सबै माटो हो। Thank you.
साथीभाइ दर्शन नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ,
कतिवटा भयो? कति?
मेरो
5 6 हातमा गरेर 6।
अलिकति यति सर सकिहाल्यो यति
यहाँ त मैले 6वटा काउन्ट गरिसकेँ। कतिवटा छ? टोटल कतिवटा लिएको थियौ तिमीले?
टोटल 15वटा।
15वटा? 15वटा खायो तिमीले? अब खान्छौ?
15वटा खाएको छैन सर, अब खान्छु। 3 बजीमा सकिहाल्छ।
कहाँ हँसा तिमीले?
अहिले चाहिँ हामीले रोड एलाइनमेन्ट सर्वे गरिरहेका थियौँ। अरू
हामी चाहिँ रोड एलाइनमेन्टको चाहिँ सर्वे गरिरहेको छौँ। आइपी चाहिँ हाम्रो आइपी 5 चाहिँ पुगिसक्यौँ, दुईवटा कर्भ भइसक्यो।
629। 629।
अनि चेने चाहिँ हामी 140 0 + 140 मिटर पुगिसक्यौँ।
629।
अनि आइपी 5 पुगेर अनि दुईवटा मात्र कर्भ किन त?
हाम्रो दुईवटा हाम्रो त्यो ब्रिजमा चाहिँ हामीले गरेनौँ, आइपी 5 त्यहाँ पछि गर्ने हिसाबले हामीले यता गरेर गरिरहेको छौँ।
भनेपछि तपाईँले ब्रिज एक्सिस ए र ब्रिज एक्सिस बीलाई पनि आइपी मानेर ल्याउनु भयो।
हजुर,
भनेपछि तपाईँले आइपी ब्रिज एक्सिस ए र बीमा चाहिँ कर्भ राख्नु भएन।
कर्भ राखेन हामीले।
त्यही भएर तपाईँले आइपी 5 त पुग्यो, तर चेने चाहिँ कति अघि कर्भ चाहिँ जम्मा कतिवटा? दुईवटा मात्र।
हाम्रो दुईवटा मात्रै भयो।
दुईवटा।
आइपी हामी 5 पुगिसक्यौँ, त्यही दुईवटा कर्भ भयो, तेस्रो कर्भ चाहिँ हाम्रो फिटिङ भइरहेछ।
अनि तपाईँहरूको के छ त?
हाम्रो चाहिँ ग्रुप 2को रोड एलाइनमेन्टको चाहिँ कर्भ तिनवटा कर्भ कम्प्लिट भयो। अनि चेनेज चाहिँ हाम्रो 131 पुगेको छ। रोड एलाइनमेन्ट हुँदै
डिटेल कति पुग्यो त तिमीहरूको?
डिटेल हाम्रो डिटेल चाहिँ 830 पुगेको छ डिटेल।
अनि भाइले यो के पोइन्ट लोकेट गरेर त यो?
सर प्रिज्म सेट गर्दा सर।
प्रिजम सेट भन्नाले तिमीहरू के बिसी एमसी इसी के फिक्स गर्दा तिमीहरूले?
बिसी।
बिसी गरेर हो।
बिसी गर्दा हो? ए।
सेट भइसक्यो, खालि डिटेलिङ मात्र बाँकी।
के भयो तपाईँहरूको?
होइन सर, यो एपेक्स डिस्टेन्स चाहिँ एकदम थोरै आयो क्या हाम्रो। त्यही भएर अर्को चाहिँ कता राख्यो भनेर भाइहरूलाई भन्दै यो त त्यो बेला पनि भन्नु।
ए, यो एपेक्स डिस्टेन्स यति आयो?
यति नै आयो सर।
भनेपछि यति आउनुमा तपाईँहरूको डिफ्लेक्सन एङ्गल कति आयो?
4 degree 13 minute.
4 degree लगभग एकदम मिनट 3 डिग्रीभन्दा कम भएको भए कर्भै राख्नु नपर्ने थियो होइन? अनि त्यसरी 4 डिग्री आयो भने रेडियस कति राखेको त?
रेडियस 150।
कति?
150।
150 मिटर। भनेपछि डिफ्लेक्सन एङ्गल जति कम भयो रेडियस बढी राख्नु पाइयो। भनेपछि रेडियस 150 राख्दाखेरि पनि तपाईँहरूको हेर्नु एपेक्स डिस्टेन्स जम्मा यति आयो। भनेपछि तपाईँहरूको के छ, हामीले कर्भमा जति रेडियस बढी भयो त्यति नै स्मुथ आउँछ है। यो तपाईँहरूको आइपी कति हो?
आइपी 4 5 हो के?
आइडर 5, ए आइपी 5। ल।
आइपी कति पुग्यो तपाईँहरूको?
हाम्रो IP 4 भयो सर, यो ब्रिज एक्सिस छोडेर। ब्रिज एक्सिस छोडेर यो चाहिँ IP 4 भयो।
ए, ब्रिज एक्सिस एबीलाई गर्ने हो भने?
गर्ने हो भने 6 भयो।
6।
नेचर अनुसार हुन्छ के, ग्राउन्डको नेचर जस्तो छ त्यही अनुसार जानु पऱ्यो नि त। यहाँबाट एकैचोटि सिधा जानु पाइन्छ भने ऊ पर गयो भने त यो त स्ट्रेट लाइन त हावामा पऱ्यो नि त होइन, हावामा पर्नु भएन। यो जस्तो ग्राउन्डको नेचर छ उस्तै उस्तै जान्छौँ हामी लगभग।
जाने राख्दाखेरि पछिमा आर चाहिँ पछि कन्ज्युम गरेर पछि चाहिँ हामीले उ निकाल्नु पऱ्यो। त्यसो जति डिस्टेन्स पनि जानु
त्यसको लागि जान पायो, त्यसको लागि त IP 7 fix हुनु पऱ्यो।
अब उता अर्को साइडको सेट गर्ने।
के हो तिम्रो टिएसले लक हालिदियो क्या?
ऊ त फस्या जस्तो पो
त्यही त, हेर त।
फेरि निस्किन आएको होला नि।
हेर त।
जानु पऱ्यो यहाँ हुँदाखेरि चाहिँ IP 6सम्मको चेन्ज त निस्किन्छ नि होइन? त्यो जोड्नु न त त्यति।
यो हाम्रो 5 हो सर।
ए अँ, IP 6 हो।
IP 4सम्म पुगेछौँ सर।
IP 4?
हजुर।
त्यो ब्रिज एक्सिस एबी इन्क्लुडिङ हो कि?
त्यही मिलाएर हिजो कोअर्डिनेट अलिकति मिस्टेक भएको थियो, अनि त्यही अलिकति त्यही करेक्सन गऱ्यौँ, अनि त्यसपछि गरेर अहिले चाहिँ IP 4 पुगेको छ।
ए ल, तपाईँहरूको प्रोग्रेसिभ अहिलेसम्म कहाँ कति के पुग्यो?
हाम्रो प्रोग्रेस चाहिँ डिटेलिङ पनि भइरहेछ, अहिले चाहिँ रोड अलाइनमेन्टको गरिरहेको।
रोड अलाइनमेन्टको कतिवटा कर्भ पुग्यो त?
हामीहरूको अहिले यो अब त्यहाँ चाहिँ 3वटा पुगाइहाल्यौँ, अनि यहाँ चाहिँ अब ब्रिजको बाटो चाहिँ अगाडि लगेर चाहिँ गरिरहेछौँ।
भनेपछि ब्रिज एक्सिसलाई कर्भ नगरेको?
गरेनौँ।
कर्भ नराखिकन अब आइपी कति पुग्यो? ब्रिज एक्सिस ए र बी इन्क्लुडिङ कर्भ कति, आइपी कतिवटा पुग्यो?
इन्क्लुडिङ गर्ने भने चाहिँ 1 2 3 अनि यहाँनिर 4 5 6 भनौँ।
अहिले अब 6मा?
हजुर।
ए ल, प्रतिभाले के हेरेको थियो?
मैले उता के अरे यो रेन्जिङ रड हेरिरहेको छु। एक वचन औषधि करे दूजे करे घाव। योग कर्मसु कौशलम। हामी काम पनि गर्दैछौँ, सिकी पनि रहेछौँ। योग कर्मसु कौशलम भनेको अब आफै बुझिहालियो। अब यसो अब भाउजूलाई खुसी पार्ने एउटा श्लोक भन्छु।
म्याडमलाई भन न सरको।
हो, सरको म्यामलाई। तुम दुलहा मैं दुलही।
सुनाउनु भन। सरको याक सर सुन्नु भने सुनाउनु भन न। भन्दै भन्दैन तिमी। मैले भनिदिनु पर्छ।
अनि खै त तिमीले त्यो सिकाउनु पर्ने अरूले तिमीलाई?
नै नै, सिकाउनु पर्यो त होइन।
ल ल ल ल।
थोरै रमाइलो काम गर्दा गर्दै यसो थकान मेट्नलाई थोरै रमाइलो साथसाथै सिकाइ पनि काम पनि होइन।
हजुर हो।
यो गर्यो भने साह्रै रमाइलो पनि हुन्छ, काम पनि सिकिन्छ भनेर यसो।
अनि गफ मात्र दिएर त खोइ रमाइलो, गफ मात्र दिइरहेछ त्यसले।
गाना गाउँछन् अब।
गाना होइन।
ल।
एउटा चाहिँ म्याडमको लागि, एउटा चाहिँ एक्स म्याडमको लागि भनिदेऊ न।
ल खोइ त, ल खोइ ल।
नभए एउटा नेक्स्ट म्याडमको लागि भनिदेऊ।
अपकमिङको लागि होइन।
हो। ल।
तुम दुल्हा मैं दुलही पिया और न जानू बात, इश्क से सेवा करूं सब अंग साक्षात।
यो कसलाई हो? यो कसलाई हो?
यो सरको म्यामलाई।
अनि?
अनि अरू?
अरू
अपकमिङ।
अपकमिङ पनि उहाँ नै, पहिले भइसकेका पनि उहाँ नै,
अप कमिङ पनि उहाँ नै, डाउन कमिङ पनि उहाँ नै, लेफ्ट कमिङ पनि उहाँ नै, राइट कमिङ पनि उहाँ नै।
लेफ्ट कमिङ पनि उहाँ नै, राइट कमिङ पनि उहाँ नै।
यो त अलिक मिलेन पहिले।
यसको लागि यसको त यो भनेमा तिमी के भन्छौ बाबु? खै त्यो टिएस यहाँ
म ठिकै भन्नुभयो दिदीले। अब त्यस्तो अब अपकमिङ भन्दा पनि नेक्स्ट कमिङ त हुनै पर्यो। कहाँ हुन्छ त सर, एकैले त कहाँ हुने भयो त।
अनि कति कति पुग्यो तपाईँहरूको?
हामीहरूको सर यहाँ चाहिँ 200 त्यही 40को एराउन्ड।
कति पुग्नुपर्ने?
पुग्नुपर्ने 500।
500। अनि कर्भ कतिवटा?
कर्भ चाहिँ हाम्रो 7 या अब 8 भयो।
मिनिमम कतिवटा पुग्नुपर्ने?
मिनिमम 12।
मिनिमम 12।
हजुरको भनेको म केही मान्दैन।
एक दुईवटा लगाउँ, यहाँ क्यामेरामा आउँदैछ भिडियो।
नभन्ने भए म गइहालेँ। त्यसो सक्यो भन्नु त तपाईँहरूको?
हाम्रो यो रोड एलाइनमेन्ट सर्वेको IP 8सम्म सकिन लाग्छ।
कतिवटा चेन्ज पुग्यो?
पाँचवटा।
कतिवटा कर्भ?
पाँचवटा जति पुगिहाल्यो होला।
अलिक ठुलो भन न।
पाँचवटा जति।
त्यो देखाउ त।
खै त्यो कर्भ क्यालकुलेसन खै?
खै बुबिला त?
कर्भ उता छ, यसो भइरहेको छ।
खै देखाउ त त्यहाँ।
देखाउ त।
खै माथि हेर ल।
आएको सर, आएको।
ड्रोन सर्वे सक्यो तपाईँहरूको अब?
Thank you sir, यति चाँडै घर जान पाइनु।
ड्रोन सर्वे भोलिदेखि छुट्टी भयो सर? त्यसो भए भोलिदेखि छुट्टी भयो?
भोलिदेखि छुट्टी, ड्रोन सर्वे हो।
घुम्न पाइने भयो त्यसो भए अब? घुम्न पाइने भयो।
सर यस्तो अलि गाह्रो ठाउँमा त आफै चाहिँ खटिनु पर्यो।
गाह्रो ठाउँमा त सबैले सिकाउनु पर्यो, सबैलाई पालो पालो दिनु पर्यो।
पालो पालो यस्तो के भन्छ हल्का के भन्छ एक्सिडेन्ट हुने चान्स धेरै छ।
सिक्ने भनेको यस्तैमा यो सम्ममा त बच्चाले पनि सिक्छ।
यस्तोमा सिक्यो तल पुग्यो भने सर दोस्रो सिक्दै नपुग्यो
सिधै माथि, तल पुगेपछि फेरि माथि पुग्छ।
तल पुग्यो ठिकै हो, माथिसम्म चाहिँ पुग्यो।
अलिक पछाडि जाऊ तिमी, अलि होइन अलिक पछाडि गएर गन साइडबाट हेर त एकचोटि, अनि सिधा टेलिस्कोपमा हेर्ने त पखाइ त।
होला गन साइडमा।
ल अब गन साइडमा हेर ल, ड्रोन उड्यो ल यसरी।
ड्रोन उडिहाल्यो।
के छ ड्रोन? यही हो ड्रोन सर्वे तपाईँहरूको।
खुसी हुनुभयो ड्रोन भएर, यो खुसी हुनु न, सक्यो भनेर खुसी हुनु।
एउटा एउटा दिनु कि एउटै मात्र हो?
ऊ तब सबैलाई एउटा एउटा आइरहेको छ त्यहाँ फेस टु फेस। ल
यो के मजा आयो।
ड्रोन ऊ 4K नै हो यो।
4K वाला चाहियो नि।
अहिले त सबैमा 4K हो ड्रोनमा। होइन त प्रकृति खै कहाँ गयो?
हो सर, हो।
प्रकृतिको काखमा बसेर त ऋतुको पछाडि लुकेर हुन्छ।
साइड हटिदिन्छु म।
बक्समा बसेर भन्नु न।
त्यो पनि बक्स -10 -10। हेर त बक्स ऊ यहाँ देखिसक्यो, यहाँबाट देखिसक्यो, देख्यो। अनि तपाईँहरूको डिटेलिङ कति पुग्यो अरे, कतिसम्म पुग्यो?
हाम्रो डिटेलिङ लगभग सकिहाल्यो सबै।
लगभग सकिहाल्यो भने चेन्ज कति पुग्यो त?
चेनेज के को हो यो आइपिएसको रोड सर्वेको 50% भयो, 250 समथिङ छ, 249 समथिङ छ।
तिमीहरूले यहाँ डिटेल राम्रोसँग नसकाउला भनेर 500 मिटर चेन्ज नपुगाउला भनेर तिमीलाई खाजा यहीँ बोलाएको छौँ हामीले।
अलि आइपी लेन्थ बढी लिँदाखेरि।
Single video?
Single हो नि।
पछि बनाउँछु नि त सर।
के बनाउने?
मान्छे भएपछि मलाई उ गर्न आउँदैन, पछि बनाउँछु म सर।
230-35।
कस्तो 230-35 भने?
एउटा होला नि, 35 वटा कि त।
35।
35। कतिवटा कर पुग्यो?
7वटा।
7वटा।
हजुर, अहिले चाहिँ 8 सेट गर्दैछौँ।
अनि डिटेलिङ कति पुग्यो?
डिटेलिङ 500 कति? 69।
अनि के हो तल पिच रोड छ र पिच रोड तिमीलाई प्यारल रोड बनायो क्या?
त्योसँग प्यारल नै लगेर गइरहेको छौँ।
अनि ऊ अर्को भाइ त हिरो पोज दिइरहेको छ, हेर त।
जन्मजातै हिरो।
जन्मजातै हिरो?
जन्मजातै हिरो होला। पोज।
के हो जन्मजात हिरोको नाम?
सुरेश बुढाल।
हँ?
सुरेश बुढाल।
आज राति पालो।
ल, कति चेन्ज पुग्यो?
272।
272। आइपी कति पुग्यो?
IP 7।
Curve कतिवटा भयो त?
कर्भ कतिवटा भयो?
1, 2, 3, 4, 5, 6।
ल राम भाइ, अब तिम्रो ड्रोन सटमा के के खोइ? ड्रोन सटमा ड्रोन सट हेर त्यहाँ। हो, ड्रोनमा हेर त।
म भन्दिनँ।
के भन्दिनँ? के खान आएको भन्नु खाजा?
मोमो सर, मोमो।
के?
मोमो, मोमो,
मोमो लभर।
ल ल ल।
चराप। प्लेट खाएर चौथो प्लेट अर्कोबाट चोरेर खाँदैछ सर, अझ एक्स्ट्रा। हजुर
भोलि हेर न सर, यसलाई देखाउनु न सर, यो क्यामेरामा कस्तो आउँछ देखाउनु न।
कस्तो आउँछ?
आज उसले बिहान लगभग कतिवटा जेरी खाएको?
12।
12वटा जेरी। अनि खाना खाना पनि प्लेटभरि मासु पो राखेको थियो। मैले 3 प्लेट मासु।
3 प्लेट मासु।
अनि त्यसै गरी अनि अहिले मोमो कति प्लेट रे?
3 प्लेट। अनि एक्स्ट्रा चोरेर खाँदैछ अझ।
त्यसले चोरेर खाएको भन्दैन भन्छ त?
होइन सर, त्यो
धम्काएर हो सर।
धम्काएरै हो।
भिडियो बनाएर राखेको छ सर मलाई ब्ल्याकमेल गर्नलाई।
बा सर कस्तो हिँड्छ भनेको, म हजुरलाई कति पनि राम्रो मान्दैन थाहा छ कि नै? सोच्छु होला सर, आज मेरो ब्यान्ड बजाइदिन्छ गानामा भने हो, तर सोधेर भने होइन सर। हजुर त साउन्ड आउँदैन भन्दैछ, के रेकर्ड गर्दैछ?
Sound off.
Momo खाएको आउँदैन क्या? अनि मोमो खायो हुन्छ ल।
बोलेको आउँछ, मोमो खाएको।
मोमो खाएको आउँछ। अब अर्को चम्चा भए त हुन्छ, चम्चा पनि यस्तो दिएछ नि, के स्टाइलमा खानु पऱ्यो?
ल ल मोमो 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 खोइ मोमो मोमो। खोइ सिका नाच्न ला हो। को यो? न त उतैतिर खोल्सी लाने भनेको उतै अँ।
अब हाम्रो ग्रुप फोटो खिच्नुपर्छ है।
दुईटा पुलले भयो, आइपी not भयो।
एउटा आइपी not भयो,
यो 15 हाम्रो आइपी 15।
ल 488 पोइन्ट।
सबैले क्यालकुलेसन, सबैले चेन्ज क्यालकुलेसन सबैले सिकेको छ यो हिसाब बुझ्न पर्ने चेन्ज क्यालकुलेसन हो है, कसरी गइरहेछ बाटो भन्ने चेन्ज।
भयो हुन्थ्यो कि सर?
सर्वे अब सेभेन सेममा सर्वे राख्नुपर्ने।
488 पोइन्ट।
त्यहीँ सबैको हेरे भइहाल्यो त। आइपी र एमसीको सबै कम्पेयर गरौँ न।
गएर भन न अनि कसले आउँछ?
त्यहाँ पछाडि खस्ला त्यहाँ। ल कोही छ उसलाई च्यालेन्ज गर्ने? ल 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 कोही छ च्यालेन्ज? 1 2 3 4। 9।